भोटो जात्रा ललितपुरमा हुने जात्रा हो। यो जात्रा अवलोकन गर्न हजारौँ सर्वसाधारण जावलाखेलमा जम्मा हुन्छन्। मणिमाणिक रत्न आदि बहुमूल्य वस्तुजडित भोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन सार्वजनिक रूपमा देखाउने प्रचलन छ। राजाका पालामा राजाले यो भोटो हेर्थे भने अहिले राष्ट्रपतिले हेर्छन्। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजासहित जावलाखेलमा बङ्गु मूर्तिको मच्छिन्द्रनाथ बहालमा पुर्याई विराजमान गराइन्छ। आउनुहोस् जानौँ कि वास्तवमा भोटो जात्रा किन मनाइन्छ र के कारणले मनाइन्छ। एकपटक नागिनीको आँखा साह्रै नै दुख्न थाल्यो। राजाले नागिनीको आँखा उपचार गराउने वैद्य खोज्ने क्रममा भक्तपुरमा एकजना जान्ने ज्यापु वैद्य रहेको थाहा पाए। कर्कोटक नाग ज्यापु वैद्यलाई खोज्न गए। नागले ज्यापुलाई नागिनीको आँखा दुखेको बिन्ती बिसाए। ती ज्यापु वैद्यले नागको अनुरोध स्वीकारे। दुवैजना टौदह पुगे। वैद्यले नागिनीका आँखामा महलम बनाएर लगाइदिए। उनको आँखा निको भयो। नागिनी ज्यादै खुसी भएर ज्यापु वैद्यलाई अनेक पुरस्कार दिए। सो पुरस्कारमा अनेक किसिमका मणि जडेको झलझल झल्किने भोटो पनि थियो। त्यो भोटो लगाएर ज्यापु वैद्य ढल्कँदै हिँड्थे। ज्यापुको त्यति राम्रो भोटो देखेर भूतलाई लोभ लाग्यो। ज्यापुले भोटो फुकालेर आलीमा राखी खेत खन्न थालेपछि भूतले भोटो सुटुक्क चोरेर लग्यो। हस्र्याङ फस्र्याङ गर्दै वैद्य भूतको पछि लागे। उनले भूतलाई समात्न सकेन। पाटनमा त्यसअघि मच्छिन्द्रनाथको रथ तान्ने मात्र चलन थियो। यस समय मच्छिन्द्रनाथको रथ तानेर जावलाखेल ल्याइपुर्याउन आँट्दा उपत्यकावासी र भूतप्रेतहरू पनि जात्रा हेर्न आउँथे। त्यो भोटो चोर्ने भूत पनि जात्रामा आउँछ कि भनेर ज्यापु त्यहाँ आइपुगे। नभन्दै झलझली झल्केको भोटो लगाएर भूत जात्रा हेर्न आएको रहेछ। त्यो भूत झिलिक्क देखेर मिलिक्क हराउँथ्यो। बल्ल तल्ल वैद्यले पछाडिबाट भूतका पाखुरामा च्याप्प समाते। उनले भूतसँग आफ्नो भोटो मागे। भूतले दिन मानेन। दुवैका बीच ठुलो झगडा भयो। राजा गुणकामदेव पनि मच्छिन्द्रनाथको दर्शन गर्न र जात्रा हेर्न त्यहाँ आएका थिए। राजाका भारदारले ती दुवै बीच ठुलो झगडा भएपछि राजाका अगाडि हाजिर गराए। वैद्यले राजा सामु, महाराज, मलाई कर्कोटक नागले दिएको भोटो यसले चोर्यो भने। भूतले पनि भोटो मकेबारीमा आफूले पाएको राजा सामु बतायो। गुणकामदेव न्यायी र धर्मात्मा राजा भएकाले दुवैसँग प्रमाण मागी निर्णय नहुन्जेल त्यो भोटो नासोको रूपमा मच्छिन्द्रनाथको पुजारीलाई राख्न अनुरोध गरेको मानिन्छ। प्रमाणका लागि ज्यापु वैद्य टौदह किनारमा पुगेर कर्कोटक नागलाई भेटे। नागले आफू पनि मान्छेको रूप लिई सेतो लुगा लगाएर मच्छिन्द्रनाथ जात्रामा साक्षी बन्न आउने बताए। म आउँदा हुरी चल्नेछ, म अरूभन्दा अग्लो पनि देखिनेछु, कर्कोटक नागले भने। त्यस समय जावलाखेलमा मच्छिन्द्रनाथको रथ आइपुगेको 3 दिन भएको थियो। ज्यापु भोटो पाउने आश लिएर बेलैमा जावलाखेल आए। राजा गुणकामदेव पनि त्यहाँ आए। एकछिन हुरी चल्यो, तर वैद्यले हुलमा अरूभन्दा अग्लो मान्छेलाई ठम्याउन सकेन। राजाले त्यो कसको भोटो हो भनी मच्छिन्द्रनाथ रथका चारै कुनाबाट देखाउने आज्ञा दिए। तर साक्षी प्रमाणसहित त्यो भोटो लिन कोही पनि अघि सरेन भन्ने मान्यता आजसम्म नेपालमा रहेको छ। यो काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथयात्रा हो। यस जात्रा हेर्न काठमाडौँ उपत्यकाका तिनै सहरबाट श्रद्धालु भक्तजन पाटन आउने चलन छ।